अब साँझमा घर घरमा लोडसेडिङ हुन्छ। यो भनाइ हाम्रो होइन, सरकारकै हो। पत्याउनु भएन? आज राष्ट्रियसभा बैठकमा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले गरेको यो घोषणा हेर्नुहोस्।
अहिले साँझमा अब लोडसेडिङ घरमै पनि हुने अवस्था छ। अहिले साँझमा अब लोडसेडिङ घरमै पनि हुने अवस्था छ।
मन्त्री, त्यो पनि ऊर्जा मन्त्रीले नै त्यसो भनेपछि पत्याउन करै लाग्यो। पर्खिनुहोस्, पर्खिनुहोस्, नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई सुन्नुहोस्। उनले प्रष्ट शब्दमा भनेका छन्, लोडसेडिङ भएको छैन, हुँदा पनि हुँदैन। त्यसो भए मन्त्रीले किन लोडसेडिङ हुन्छ भनिरहेका छन् त? एउटा तथ्य के हो भने 4 दिनदेखि रातिको समयमा भारतबाट नेपालतर्फ बिजुली आउन बन्द भएको छ। यसले गर्दा नेपालमा आपूर्ति र मागबीच सन्तुलन मिलाउन प्राधिकरणलाई हम्मे हम्मे परेको छ। यसबारे विस्तृतमा बुझ्न हाम्रो पुरानो भिडियो हेर्नुहोस्। तर प्राधिकरणको नेतृत्वले हार मानेको छैन, विद्युत जोहो गर्न दौडधुप गरिरहेको छ। कार्यकारी निर्देशक कुलमान घिसिङले उपभोक्ताको घरमा कुनै पनि हालतमा लोडसेडिङ नगर्ने भनेर कार्ययोजना बनाएका छन्। लाइन काट्ने परे डेडिकेटेड र ट्रङ्क लाइन महसुल नतिर्ने उद्योगको लाइन काट्ने कुलमानको योजना छ। त्यसो भए मन्त्रीले किन लोडसेडिङको हल्ला चलाए त? यसका लागि सरकारको नेतृत्व र प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको विवाद बुझ्न जरुरी छ। कुलमान घिसिङले डेडिकेटेड र ट्रङ्क लाइन महसुल विवादमा राखेको अडान सरकारलाई मन परेको छैन। घिसिङले महसुल उठाउन अनेकौं ताकेता गर्दा सरकारले मन्त्रीपरिषदबाटै निर्णय गरेर रोकेको छ। यसमा संसदको सार्वजनिक लेखा समितिदेखि विद्युत नियमन आयोगसम्म प्रयोग भएका छन्। ऊर्जा मन्त्रीले त विद्युत प्राधिकरणमा कार्यकक्ष समेत खोलेर कुलमानलाई गलाउन खोजेका हुन्। प्राधिकरणले काटेको डेडिकेटेड महसुलको बिल जाँच्न समिति नै पनि बनाएका हुन्। तर कुलमान टसमस भएका छैनन्। त्यसपछि ऊर्जा मन्त्री खड्काले किन नहटाउने भनेर दुई पटक स्पष्टीकरण समेत सोधे। कुलमानले मन्त्री परिषदले नियुक्त गरेकाले मन्त्रालयले आफूलाई हटाउन नसक्ने जवाफ दिए। मन्त्री र प्रधानमन्त्री मिलेपछि मन्त्री परिषदबाटै निर्णय गरेर कुलमानसँग स्पष्टीकरण मागिएको छ। मुस्किलले 4-5 महिना मात्र कार्यकाल भएकाले कुलमान पनि हटाउँछ भन्ने हटाओस् भन्ने शैलीले प्रस्तुत भएका छन् र अड्डी कसेका छन्। त्यही बेला भारतबाट रातको समयमा आपूर्ति भइरहेको विद्युत नआउने भयो। भारतले आन्तरिक कारण देखाएर राति 10 बजेदेखि बिहान 6 बजेसम्म विद्युत दिन नसक्ने बतायो। हो, यही मौकामा ऊर्जा मन्त्रीले लोडसेडिङको हल्ला फैलाएका हुन्। विगतको अनुभवले के देखाएको छ भने लोडसेडिङ हुन सक्छ है मात्र भन्दा पनि मनोवैज्ञानिक आतंक सिर्जना हुन्छ। उपभोक्ताहरू इन्भर्टर र ब्याट्रीको जोहोमा लाग्छन्। यसले बिजुलीको व्यवस्थापन झन जटिल हुन्छ। यदि मन्त्री जिम्मेवार हुन्थे भने विद्युत आपूर्तिका लागि कूटनीतिक पहल गर्नुपर्ने थियो। आन्तरिक स्रोतबाट व्यवस्थापन गर्न परेको अप्ठ्याराहरू फुकाउन प्राधिकरण नेतृत्वलाई सघाउनु पर्ने थियो। तर मन्त्री गैर जिम्मेवार रूपमा प्रस्तुत भए। विद्युत प्राधिकरणको नेतृत्वले उपभोक्ताको घरमा विद्युत कटौती नहुने भरोसा दिलाइरहेका बेला संसदको रोस्टममै उभिएर लोडसेडिङ हुने घोषणा गरिदिए। कुलमानलाई गलत देखाउन ऊर्जा मन्त्री खड्का यसरी प्रस्तुत भएको पहिलो पटक भने होइन। कुलमानलाई अपजस दिन उनले संसदमै लोडसेडिङ भारतले अन्त्य गरिदिएको बताएका थिए। बुधबार पनि उनले लोडसेडिङ हुन्छ भन्नकै लागि नेपालमा निरन्तर लोडसेडिङ भइरहेको दाबी पनि गर्न भ्याए। यतिसम्म कि उनले लोडसेडिङ हटेको घोषणा गरेका बेला पनि लोडसेडिङ हटेको थिएन भनेर भनिदिए।
अहिले हामीलाई बत्ती पुगेको छैन, लोडसेडिङ छ, हिजो पनि थियो, आज पनि छ। हामीले लोडसेडिङ छैन भनेर घोषणा गर्दै गर्दा पनि लोडसेडिङ थियो, छ, म दाबीका साथ भन्न सक्छु। खालि के गरिएको थियो भने घरमा बत्ती दिने काम गरिएको थियो, उद्योग धन्दातिर कटौती गरिएको थियो। आज पनि त्यही छ। अहिले भर्खरै म यहाँ बसेर कुरा गर्दै गर्दा 830 मेगावाट विद्युत भारतबाट आयात भइराखेको छ। अहिले भर्खरै हामीसँग पुग नपुग 1000 मेगावाट विद्युत छ। अहिले साँझमा अब लोडसेडिङ घरमै पनि हुने अवस्था छ।
तथ्य के हो भने नेपालमा लोडसेडिङ अन्त्यको घोषणा 2075 को वैशाखमा भएको थियो। त्यो बेला पनि केपी शर्मा ओली नै प्रधानमन्त्री थिए। एउटा सहसचिव स्तरको कर्मचारीलाई गलत देखाउन लोडसेडिङको त्रास फैलाइरहेका ऊर्जा मन्त्रीलाई प्रधानमन्त्रीले अब स्याबासी दिन्छन् कि सच्चिन भन्छन्, हेर्न बाँकी छ।